सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म जीवन ढुङ्गाना। सुरु गरौँ 5 न्युज। भ्रमण गर्ने तालिका छोट्याएर परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली रुसबाट शुक्रबार स्वदेश फर्कनु भएको छ। ज्ञवालीले रुस भ्रमणको क्रममा आफूले राष्ट्रपति पुटिन र प्रधानमन्त्री दिमित्री मेदभेदवलाई नेपाल भ्रमण गर्न निम्तो दिएको बताउनु भएको छ। त्यस्तै रुसी विदेश मन्त्री सर्गेई लाभरोभलाई पर्यटन वर्ष 2020 को अवसरमा नेपालमा आयोजना हुने सगरमाथा संवादमा आउन निम्तो दिएको उहाँले जानकारी दिनुभएको छ। साङ्घाई कोअपरेसन फोरमको पूर्ण सदस्यताका लागि नेपाललाई सहयोग गर्न पनि रुसलाई आग्रह गरेको मन्त्री ज्ञवालीले जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकता, भौगोलिक अखण्डताको रक्षा आवेग र उत्तेजनाबाट हुन नसक्ने बताउनु भएको छ। नेपाल चीन मिडिया फोरमले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले उत्तेजना र आवेगमा नआई राष्ट्रिय एकताका साथ अगाडि बढ्न सबैलाई आह्वान गर्नुभएको छ। अध्यक्ष प्रचण्डले आफूले प्रधानमन्त्री भएकै बेला त्रिदेशीय साझेदारीको प्रस्ताव गरेको बताउनु भएको छ।
चीन, नेपाल र भारतको बीचमा एउटा स्ट्रेटेजिक सम्बन्ध चाहिँ स्थापित गर्न सकियो र हामीले आर्थिक क्रियाकलापको लागि र अन्य क्रियाकलापको लागि पनि जनस्तरको सम्बन्ध सुदृढ र विस्तार गर्नको लागि पनि त्यो ट्राइल्याटरल कोअपरेसनको स्ट्रेटेजी अन्तर्गत जाने हो भने त्यसले नेपालको आर्थिक विकासमा, नेपालको उन्नतिमा चाहिँ प्रत्यक्ष रूपमा ठूलो भूमिका खेल्छ।
कार्यक्रममा नेपाल चीन सम्बन्ध र नेपालको भूमिकाका विषयमा पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ, वरिष्ठ पत्रकार तीर्थ कोइराला, युवराज घिमिरे लगायतले कार्यपत्र पेश गर्नुभएको थियो। सञ्चार क्षेत्रका विज्ञहरूले प्रेस काउन्सिल नेपालले पछिल्लो पटक सार्वजनिक गरेको पत्र पत्रिका वर्गीकरण निष्पक्ष नभएको भन्दै पुनः वर्गीकरण गर्नुपर्ने माग गरेका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ, ललितपुर र भक्तपुर शाखाको प्रतिनिधि टोलीले शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई भेटेर आर्थिक वर्ष 2074-75 को पत्र पत्रिकाको नतिजा पूर्वाग्रही र विभेदपूर्ण ढङ्गबाट गरिएको भन्दै पुनः वर्गीकरण गर्न माग गरेको हो। सरकारले हाल पत्रकारका लागि लागू गरेको दुर्घटना बिमालाई जीवन बिमामा परिणत गर्न मन्त्री समक्ष प्रस्तुत गरिएको ज्ञापन पत्रमा उल्लेख छ। ज्ञापन पत्र बुझ्दै मन्त्री बास्कोटाले पत्र पत्रिका वर्गीकरणमा निष्पक्ष नभएको बारे सम्बन्धित निकायसँग जवाफ मागेर संवादका माध्यमबाट समाधान खोज्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मुलुकले सही दिशा पाउन सक्दैन र पत्रकारिता क्षेत्र खुद आफै कुहिरोको काग बन्छ। त्यसैले बाहिरबाट आउने चुनौती, मिडिया क्षेत्रमा आउने चुनौती सरकारले पनि साथ दिएर समाधान गर्छ। पत्रकारिता क्षेत्रभित्रबाटै भ्रम, आग्रह, पूर्वाग्रह वा अनुचित अभ्यासहरूलाई जेलाई पनि पत्रकारिता भनेर हामी हिँड्न थाल्यौँ भने त्यसले पत्रकारिता क्षेत्रलाई अन्तिममा विकृत तुल्याउँछ र त्यसलाई अविश्वसनीय बनाएर त्यसको जीवन समाप्त बनाइदिन्छ। त्यो कुरा बुझ्न जरुरी छ।
समग्र मिडिया व्यथिति अन्त्य गर्ने उद्देश्यले मिडिया क्षेत्रबाट आएका जायज मागलाई सम्बोधन गर्दै सरकार जतिसक्दो चाँडो मिडिया ऐन ल्याउने पक्षमा रहेको मन्त्री बास्कोटाले बताउनु भएको छ। प्रतिनिधि सभा, प्रदेशसभा सदस्य र स्थानीय तहको शनिबार हुने उपनिर्वाचनमा मतदाताले कुनै कारणवश मतदाता परिचय पत्र प्राप्त हुन नसकेमा, हराएमा वा नष्ट भएमा सरकारी निकायबाट फोटो सहित जारी भएको परिचय पत्रका आधारमा पनि मतदान गर्न सकिने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। शारीरिक रूपमा अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिकलाई मतदान गर्नका लागि पहिलो प्राथमिकता दिएको बताइएको छ। शनिबार हुने उपनिर्वाचनमा जम्मा 4,54,114 जना मतदाताले मतदानमा सहभागिता जनाउँदैछन्। त्यस्तै कुल मतदाता मध्ये 16,219 नयाँ मतदाता थपिएको आयोगले जनाएको छ। नेपाल 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत महिला भलिबल सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कबड हलमा शुक्रबार भएको समूह चरण अन्तर्गत भारतले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा पराजित गरेसँगै नेपाल अन्तिम चरणमा पुगेको हो। कमजोर प्रतिद्वन्द्वी बङ्गलादेश विरुद्ध भारतले 25-8, 25-11 र 25-9 को सेटमा जित निकालेको थियो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटको लागि everestetv.comलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।